हामी विषयवस्तुमै जाउँ न त। तिमीहरूले उपन्यास चाहिँ पढ्यौ एकपल्ट कि पढेनौ?
पढेको सर।
हो, कुन साझाको पढ्यौ? साझा पब्लिकेसनको पढ्यौ कि अर्को कुन चाहिँ पब्लिकेसनको पढ्यौ? 34 सर्ग भएको पढ्यौ कि 31 सर्ग भएको पढ्यौ त?
सर यो साझाकै हो।
साझाको हो।
31 भएको सर।
साझाकोमा चाहिँ 31 सर्ग छ, अलिकति छोटो पनि छ होइन। अर्को चाहिँ त्यो हृदयचन्द्र सिंह प्रधानले लेखेको जुन मूल उपन्यास हो त्यो चाहिँ साझाले निकालेको होइन, त्यो चाहिँ उपन्यास सार हो। त्यो उपन्यास सार चाहिँ जम्मा कति 119 पेज कि 109 पेज कति छ, छोटो छ। अर्को चाहिँ 200 पेजभन्दा माथि छ। त्यही मूल उपन्यासको चाहिँ खास मर्म चाहिँ नबिगारिकन छोटकरीमा त्रिविका प्राध्यापकहरूले 2067 सालमा उपन्यास सार निकालेर प्रकाशित गरे। त्यही उपन्यास सार पढ्दैखेरि हाम्रो जाँचमा आउने सबै क्वेसनहरू कभर भइहाल्छ। अनि किन त्यो ठुलो उपन्यास पढिरहनु भन्ने हो क्या मेरो चाहिँ कुरो। त्यही भएर मैले अस्ति क्लासमै पनि भनेको थिएँ नि, भर्सक तिमीहरू किन्दाखेरि चाहिँ यो साझाकै चाहिँ किन भने पनि थिएँ। अर्कै पढ्दाखेरि पनि खेरै जाने चाहिँ होइन, तर के त भन्दाखेरि धेरै पढ्नु पर्यो नि त, अब टाइम धेरै लाग्छ, आखिरी कुरा तिरै हुन्। त्यसैले साझाको उपन्यास नै ठिक हुन्छ। यो साझाको उपन्यासमा चाहिँ 31 परिच्छेद छन्, मूल उपन्यासमा चाहिँ 34 परिच्छेद छन्। त्यो 34 परिच्छेदलाई छोट्याएर 3टा परिच्छेद त अब यसरी गायबै गरिदिए संक्षेपीकरण गर्दाखेरि, र उपन्यासको मूल मर्म चाहिँ बिग्रेको छैन। हृदयचन्द्र सिंह प्रधान भनेका चाहिँ प्रगतिवादी उपन्यासकार हुन्। प्रगतिवादी भने त तिमीहरूले बुझाएको छौ नि त होइन, मार्क्सको दर्शनमा आधारित समाजमा भएका आर्थिक लैङ्गिक आधारमा चाहिँ विभिन्न वर्गहरूलाई उल्लेख गर्दै कमजोर वर्गका पक्षमा चाहिँ कलम चलाउने लेखकलाई भनिन्छ प्रगतिवादी। जस्तै आर्थिक आधारमा हेर्ने हो भने धनी र गरिब दुईवटा वर्गको उल्लेख गरेर गरिबका पक्षमा कलम चलायो भने के भयो, त्यो प्रगतिवादी भयो होइन। लैङ्गिक आधारमा नारी र पुरुष दुईवटा वर्गको उल्लेख गर्दै पछि परेको वर्ग भनेको नारी वर्ग, नारी वर्गका पक्षमा कलम चलायो भने त्यो पनि के भयो त प्रगतिवादी। त्यस्तै अब नेपाल जस्तो बहुजातीय बहुधार्मिक मुलुकमा चाहिँ धार्मिक आधारमा जातीय आधारमा पनि अनेक वर्ग रहन सक्छन्। ती वर्गलाई उल्लेख गर्दै कमजोर वर्गका पक्षमा चाहिँ कलम चलाइन्छ भने त्यो के हुन्छ त प्रगतिवादी हुन्छ है। परम्परागत विकृति विसङ्गतिहरूको विरोध गर्दै नयाँ किसिमको समाज, समुन्नत समाजको निर्माण गर्नुपर्छ भन्ने मान्यता पनि प्रगतिवादीहरूले अगाडि सार्ने गर्दछन्। त्यसैले हृदयचन्द्र सिंह प्रधान कस्ता उपन्यासकार हुन् भन्दा एक वाक्यमा भन्नु पर्यो भने यिनी नेपाली साहित्यका प्रगतिवादी उपन्यासकार हुन् भन्नुपर्छ। प्रगतिवादी उपन्यासकार भनेपछि अहिले मैले भनेका सबै विशेषता त्यसैभित्र समेटिन्छन् है। अब यहाँनिर यो 31 परिच्छेदको उपन्यास छ। जस्तै यहाँ अलिकति यिनीहरूबाट जाउँ थोरै। हृदयचन्द्र सिंह प्रधान, उनको जन्म 1972, मृत्यु 2016। उनले लेखेको एक चिहान उपन्यास 2017 सालमा प्रकाशित भएको हो यो एक चिहान उपन्यास। अनि संक्षिप्तीकृत भनेको चाहिँ साझाले निकालेको यो छोटो संक्षिप्त उपन्यास, यो 2067 सालमा प्रकाशित भएको हो। र यो उपन्यास चाहिँ काठमाडौँको एउटा नेवार परिवार जो अत्यन्त आर्थिक हिसाबले विपन्न परिवार छ, यही परिवारका घटनाक्रममा चाहिँ केन्द्रित बनेको छ। यस परिवारमा अष्टनारायण बाबु हो, मर्न आँटेको छ, बिरामी भएको छ, बुढो मान्छे। उसकी श्रीमती लतमाया, तीनजना छोराहरू छन्, शिवनारायण जेठो छोरो, पुन्नारायण माइलो छोरो अनि हर्षनारायण कान्छो छोरो। छोरीको नाम नानी थकु। शिवनारायणकी पत्नीको नाम हाकुमाया। शिवनारायणका एउटा छोरो र एउटी छोरी छन्। तिमीहरू उपन्यास पढ्नेहरूलाई एउटा क्वेसन सोध्नु पर्यो। लु, पुन्नारायणकी श्रीमतीको नाम कसले भन्छौ भन भन मलाई एकपल्ट। पुन्नारायणकी श्रीमतीको नाम भन त मलाई कसैले। एक ठाउँमा छ नाम।
सिन्तली।
सिन्तली हो, भेरी गुड। ल पढिछौ है। विद्यार्थीले पढेको हो कि ढाँटेको हो भन्ने थाहा पाउने क्वेसन चाहिँ यही हो है। सिन्तली हो। सिन्तलीले जुठा भाँडा माझिन भन्ने छ, त्यहाँदेखि बाहेक सिन्तलीको नाम कहीँ छैन हो कि भन त?
हो सर।
अरूतिर छ सिन्तलीको नाम?
छैन सर, अरूतिर
छैन, एक ठाउँमा मात्रै छ। सिन्तलीले जुठा भाँडा माझिन भनेको छ। पुन्नारायणकी स्वास्नीको नाम सिन्तली हो। अनि हर्षनारायणको बिहे भएको छैन, नानी थकु पनि बिहे भएको छैन। अब अष्टनारायण बुढो अस्ति चैतदेखि नै बिरामी भएको। सुरुमा एक महिनासम्म चाहिँ तिनै गाउँका आफ्नै टोलका गुबाजु सुबाजु, गुबाजु भनेको नेवारको पुरोहित। या नेवारहरू पनि हिन्दू मार्गी र बौद्ध मार्गी दुई खालका हुन्छन्। अब बौद्ध मार्गीहरूको पुरोहितलाई गुबाजु भनिन्छ, हिन्दू मार्गीका पुरोहितलाई देउबाजु भनिन्छ है। देउबाजु र गुबाजु नेवारी पुरोहित हुन्। अब यिनीहरू चाहिँ बौद्ध मार्गी नेवारहरू रहेछन्, त्यही भएर छेउका गुबाजुलाई झारफुक गर्न लगाए। बिचरा उनले पनि आफूले जाने जति सके जति गरे, प्रयास नगरेका होइनन्। तर अष्टनारायणको व्यथा अलिकति पनि घटेन। नघटिसके पछाडि अर्का एकजना असन भन्ने ठाउँमा बस्ने अर्का एकजना गुबाजु छन्, तुयु गुबाजु हो तिनको नाम। ल तुयु गुबाजुलाई ल्याएर देखाउँ भन्ने सल्लाह भयो। तुयु गुबाजुप्रति चाहिँ मान्छेको अलिक बढी विश्वास पनि रहेछ त्यहाँ। किन विश्वास बढी त भन्दा उनी चाहिँ अरू डाक्टरहरूले जस्तै, कविराज भनेको आयुर्वेदिक उपचार गर्ने डाक्टर चिकित्सकहरूले जस्तै उपचार गरे बापत फी पनि लिँदा रहेछन्, सित्तैमा गर्दैनथे उनी। सित्तैमा नगर्ने भएको हुनाले गर्दाखेरि मान्छेको उनीप्रति अलिकति विश्वास पनि बढेको रहेछ। कुनै पनि काम कसैले सित्तैमा गर्छ भनेदेखि त्यो कामको महत्त्व हुँदैन नि त, होइन? पैसा लिएर काम गरौँ भनेदेखि चाहिँ अलिकति महत्त्व हुन्छ। त्यही भएर सित्तैमा खैराती भएर कसै पनि काम गर्नु हुँदैन। हेर, धेर थोर जति हुन्छ पारिश्रमिक लिएर मात्रै काम गर्ने गर्नुपर्छ, नभए हेप्छन् मान्छेले। अब यहाँ तुयु गुबाजुको सम्मान किन त भन्दाखेरि पैसा लिएर काम गर्थे, त्यसैले उनीप्रति विश्वास बढेको। लु तुयु गुबाजुलाई नै देखाउनु त एकचोटि भन्ने सल्लाह भयो। उनले पनि 22 दिन जति गरे, तैपनि बुढाको रोग निको भएन। त्यस पछाडि माइला वैद्यलाई देखाए, उनले पनि हप्ता दिन गरे, तर बुढाको रोग निको भएन। भनेपछि लगभग उपचारकै क्रममा 2 महिना जति बितो। हेर, यति बित्दाखेरि जेठ लाग्न आँटेको छ, वैशाख महिनाको अन्तिम। एक दिन घरका सबै जहान परिवारहरू भेला भएका बेलामा बुढा मान्छेले सबैलाई अब आफ्नो अन्तिम अवस्था सम्झेर सम्झाउन उपदेश दिन थालेछन्। के भने त भन्दा, हेर बाबु हो, मैले तिमीहरूलाई केवल जन्माए मात्रै, केही बन्दोबस्ती गरिदिन पनि सकिनँ, कमाउन जमाउन सकिनँ। तिमीहरू त जे भए पनि छोराहरू हौ, जे जसो गरी खान्छौ, तर अब म त मर्न आँटेको छु, अब म चाँडै मर्छु। त्यस पछाडि यो तिमीहरू सबैकी एउटी बुढी आमा अनि यो एउटी बहिनी, यी दुईजना यी अबला भनेका नारीहरू हुन्। यिनीहरूका आँखामा आँसु ल्याउने काम चाहिँ नगर है बाबु हो। जसरी जति दुःख गरेर भए पनि यी दुईटालाई तिमीहरूले राम्रोसँगले पाल्नु भनेर उनले सम्झाउँछन्। अनि त्यही सम्झाउनेकै सिलसिलामा के भन्छन्, मैले आजसम्म तिमीहरूलाई एउटा कुरो नभनिकन गोप्य राखेको छु। त्यो के त भन्दा 2-4 वर्ष अगाडिदेखि नखाई नखाई 1 पैसा 2 पैसा जति हुन्छ जम्मा पार्दै खर्च हुन्छ मासिन्छ भनेर चाहिँ तल छिडीको, छिडी भनेको भुइँ तलाको कोठा, ढिकीको उत्तरपट्टि भुइँमा मैले गाडेर राखेको छु भित्तामा, त्यहाँनिर जम्मा 25 रुपियाँ भएको छ त्यो पैसा। हो, त्यो पैसा तिमीहरूले निकाल्नु, अनि अब म त मरिहाल्छु, मरेपछि त्यो 25 रुपियाँले जस्तो हुन्छ त्यस्तै क्रिया गर्नु, त्योभन्दा बढी ऋण लिएर खर्च गरेर नचाहिँदो नाटक गर्ने काम नगर्नु। हेर, यो दान दक्षिणा दिने ओर्ने काम पनि तिमीहरूले नगर्नु, किनभनेदेखि हाम्रो केही पनि छैन, ऋण लिएर दान दक्षिणा गर्नु पनि हुँदैन। अनि अर्को कुरा, यो नेवारहरूको चाहिँ भोज भतेर बढी मात्रामा खुवाउने गर्छन्, त्यही भएर पर्वते बिग्रियो मोजले, नेवार बिग्रियो भोजले भन्ने उखान पनि छ। यो नचाहिँदो धेर दाजुभाइहरूलाई आफन्तलाई बोलाएर भोज भतेर खुवाउने, ऋण लिएर यस्तो काम पनि नगर्नु भनेर चाहिँ बुढाले भन्छन्। बुढाको कुरा सुनेपछि सबैका आँखामा आँसु आउँछन्, अर्कातिर फर्केर आँसु पुस्छन् र बुढालाई सम्झाउने उद्देश्यले, होइन बुवा तपाईँलाई त्यस्तो के भएको छ र, 2-4 दिन बिरामी हुँदैखेरि मान्छेले संसार छोड्यो भने यो संसार त चाँडै उदाङ्गो हुन्छ, त्यसैले तपाईँले पिर नगर्नु, औषधि उपचार गरेकै छ, अब केही दिनमा बिसेक हुन्छ, भएकै त्यस्तो के छ र, धन्दा मान्नु पर्दैन भन्छन्। बुढालाई ढाडस दिन खोज्छन्, तर होइन बाबु हो, मेरो जन्मेपछि एक दिन मर्नै पर्छ, अब म पनि धेरै दिन बाँच्छु जस्तो लाग्दैन, मैले देखिसकेको छु, त्यसो हुँदाखेरि म मर्छु भनेर तिमीहरू पिर नगर भन्छन्, सम्झाउँछन्। अनि एकछिनमा बुढालाई चुप्प लगाइसके पछाडि बुढा अलिकति झकाउँछन्, सुत्छन्। अनि घर परिवारका बाँकी सदस्यहरूले गएर खनेर हेर्दा त्यहाँ नभन्दै पैसा 25 रुपियाँ हुँदो रहेछ। अब बाउ मर्छन् अनि त्यसको क्रिया 25ले गरौँला भनेर यो पैसा साँच्नुभन्दा बरु यो पैसा 25 रुपियाँ खर्च गरेर भए पनि बाउलाई डाक्टर देखाएर उपचार गरौँ, त्यसो गर्दाखेरि बाउ बाँच्छन् होइन। बुढो मर्छ र क्रिया गर्छु भनेर पैसा साँच्नुभन्दा त बरु त्यो पैसा खर्च गरेर उपचार गरेर बुढालाई बचाउनु चाहिँ बुद्धिमानी हो भन्ने सबैको निष्कर्ष हुन्छ र त्यसै गर्ने हुन्छन्। ल ठिक छ, डाक्टर देखाउँ भनेर डाक्टर देखाउने सल्लाह गर्छन्। कसलाई देखाउने त भन्दा त्यही हाम्रो टोलमै घर भएका डाक्टर गोदत्त प्रसादलाई देखाउँ, यसैमा उनीहरूको सल्लाह मिल्छ। शिवनारायण डाक्टर बोलाउन भनेर जान्छन्। यता शिवनारायण गइसके पछाडि एकजना साहु आउँछन् त्यहाँ, पुननारायण सिकर्मी काम गर्ने हुँदा रहेछन्। पहिले ससुरो हुँदाखेरि त ससुरा नामी सिकर्मी, सिकर्मी भनेको काठको काम गर्ने, कहिल्यै काम खाली नहुने। ससुरा मरेपछि अलिक काम कम्ती पाए पनि कहिलेकाहीँ मात्रै फुर्सद हुने, तैपनि काम त उनी भेट्थे। तर केही दिनदेखि बाउ बिरामी भएको हुनाले गर्दाखेरि बाउलाई रुँगेर बसेका, काम खोज्न नगएका हुनाले झन्डै बेरोजगार जस्तो भएका रहेछन्। त्यति बेला उनले एकजना साहुकाबाट पछि घर बनाइदिउँला भन्ने शर्तमा पैसा केही पैँचो सापटी मागेर ल्याएका रहेछन्। त्यही साहु चाहिँ उनलाई खोज्दै आउँछ। अनि उसले होइन तिमी त कस्तो बेइमान रहेछौ भन्छ। होइन बेइमान गरे होइन साहुजी, म कहिले बेइमान गर्दिनँ, अब अवस्था यस्तै पर्न आयो त के गर्नु, बुवा बिरामी हुनुहुन्छ, केही बिसेक होला अनि त्यस पछाडि तपाईँ कहाँ आउला काममा भन्दा भन्दै बुवालाई बिसेक भएको छैन भन्छ उसले। होइन तिमीले खुब इमान्दार काम गर्यौ, पैसा लिएको भोलिपल्टबाट यसरी गायब, अनि तिमीलाई त्यस्तै छ भने बरु पैसा म फिर्ता देऊ न त, म अर्कैलाई काम लगाउँछु भन्छ उसले। होइन त्यो पैसा पनि सिद्धियो, यस्तो अभर परेका बेलामा साह्रै ठुलो काम दियो साहुजी, म त्यसलाई पनि गुण नै मान्छु, अहिले जेठ नै लागेको छैन, जेठ लागेपछि घर बनाउँदा पनि हुन्छ, घर बनाउने मुख्य सिजन त्यही नै हो भन्छ। होइन पानीले पर्खिरह्यो भने त ठिकै हो, अगाडि पानी आयो भने त चाहिँ नि त भन्छ साहुजी। होइन पर्दैन भन्छ। त्यो घरको अवस्था देखेर साहुले पनि बिचरा प्रतिवाद गर्न सक्दैन, निस्किन्छ। उता बाउको व्यथा झन् बढेको देखेपछि आमाले लु जाऊ जाऊ दाजु डाक्टर बोलाउन गएको किन ढिलो गरे, छिटो ल्याऊ भनेर पठाउँछिन्। त्यहाँबाट साहु आफ्ना घरतिर लाग्छ। साहु सँगसँगै निस्किएर शिवनारायण भएकै ठाउँमा गोदत्त प्रसादकामा पुननारायण पनि जान्छन्। यतापट्टि डाक्टर कहाँ पुगेका शिवनारायणले डाक्टरलाई भन्छन्, पत्रिका हेर्दै हुन्छन् बिरामी जाँच्ने कोठामा, कोही बिरामी नभएर, लु न बुवा एकदम बिरामी हुनुहुन्छ, सिकिस्त हुनुहुन्छ, बुवालाई हजुरले हेरिदिनु पर्यो भनेर अनुरोध गर्छन्। तर डाक्टरले पत्रिकै हेरिरहन्छन्, सुनेर पनि नसुने जस्तो गर्छन्। तैपनि अब ठुला मान्छेको मर्यादा राख्नुपर्छ भनेर एकछिन पर्खिन्छन्। डाक्टरले चाइचुइ नगरेपछि फेरि अनुरोध गर्छन्।
पख कचकच नगर, यहाँ मेरो ध्यान खलबल नगर भन्छन्। डाक्टरले वास्तै गर्दैनन्। अनि यता पुननारायण पुग्छन्। बाबुलाई झन् साह्रो भएको खबर पाएपछि शिवनारायणलाई एक तरिकाले त रिस पनि उठ्छ, यस्तो मान्छे भएर पनि अमानवीय व्यवहार गर्ने, यसको घाँटी नै निमोठिहालौँ जस्तो पनि लाग्छ। तैपनि अब आफूलाई आपत परेको छ, सम्हालिन्छन् आफै। लु न डाक्टर साहब, बुवालाई बिरामी झन् साह्रो पर्यो अरे, बिरामी भएपछि जो पनि साह्रै हुन्छन्, बरु यस्तै गुबाजु सुबाजु कसैलाई देखाउ न, खर्च पनि लाग्दैन, मलाई पैसा तिर्नुपर्छ। होइन पैसा हजुरलाई नै देखाउने, पैसा तिर्ने भनेर आएका हौँ भनेपछि मेरो त 5 रुपियाँ छ रेट भन्छ। लु अहिले दिइहाल न त भन्छ उसले। हतारमा आउँदा पैसा ल्याएको छैन, घर पुग्ने बित्तिकै दिन्छु भन्छ। घर पुग्ने बित्तिकै लिएर जान्छन्। नानी थकु खुट्टा मिचिराखेकी हुन्छन्, गए जान्छन्, छाती इत्यादि चेक गर्छन्। बिरामीले यसो पुलुक्क नराम्रो गरी हेर्छन् डाक्टरलाई, शङ्कालु दृष्टिले, कस्तो छ के छ सबै सोध्छन्, दबाई लेखिदिन्छन्, यो दबाई खुवाउनु, व्यथा अलिक कडा छ, भरे एउटा इन्जेक्सन दिनुपर्छ, कम्पाउन्डरलाई इन्जेक्सन हान्न लगाउनु भन्छ। र जाने बेलामा शिवनारायणले पैसा हातमा राखिदिन्छन्। होइन निको नै पार्छु भन्छन्। होइन अहिले चिनिदिनु न, फेरि भरेदेखि पैसा दिने अवस्था पनि छैन भन्छन्। गइसकिसके पछाडि बेलुका उनलाई त्यो नानी थकुलाई देखेका हुन्छन्। नानी थकु नेवारकी छोरी, 16 वर्ष पुगेर 17 वर्ष लागेकी छिन्, भर्खर जवानीमा टेक्दै गरेकी, बैंसमा स्याल पनि घोर्ले हुन्छ। त्यही भएकाले त्यो उसको रूप सौन्दर्य देखेर उनी भित्रभित्रै लोभिएका हुन्छन्। दिउँसो काम गर्दा पनि झलक झलक नानी थकुको अनुहार उनलाई याद भइरहन्छ। अनि बेलुका ड्युटी सिद्धिने बित्तिकै घरै नगइकन सरासर अष्टनारायणकैमा जान्छन्। बिहान लेखेको इन्जेक्सन पनि लगाइदिन्छन्। राति केही भयो भनेदेखि फेरि मलाई बोलाउनु भन्छन्। भोलिपल्ट पनि नबोलाइकन सरासर डाक्टर आउँछन्, उपचार गर्छन्। यसरी आफूलाई उपचार गरेको देखेपछि अष्टनारायणले भन्छन्, हेर बाबु, गरिबका निम्ति डाक्टरको उपचार गर्नु सानोतिनो कुरा होइन। यो धुमधामसँग तिमीहरूले के गरेका, म मर्न आँटेको बुढो, एउटा केटाकेटी भए पनि जवान भए पनि बाँचेर केही गर्ला भन्नु त्यो पनि छैन। होइन डाक्टरले हाम्रा निम्ति फी लिन्नौ भनेका छन्, तपाईँले चिन्ता नलिकन बस्नु भन्छन्। अनि अष्टनारायणले भन्छन्, त्यसो भए झन् डरलाग्दो कुरा छ बाबु, मलाई राम्रोसँगले थाहा छ, ती डाक्टरको दत्तप्रसाद अलिकति पनि हृदयमा दया भएका मानिस होइनन्, आजसम्म टोलको अरू कुनै बिरामीलाई सित्तैमा हेरिदिएका पनि छैनन्, उनले भन्छन्। वृद्ध अनुभवी बाबुको कुरा सुनेपछि शिवनारायणलाई पनि कता कता शङ्काको बीजारोपण चाहिँ हुन्छ, तर उनको गरिबीले त्यो शङ्कालाई जिउन दिँदैन र अष्टनारायणलाई भन्छन्, होइन अघि डाक्टर खराबै थिए होलान्, र पहिले खराब भएका मान्छेहरू पछि सुध्रिन पनि सक्छन्, पहिले असल मान्छेहरू पछि नराम्रोसँगले बिग्रेर पनि जान्छन् भनेर उनले सम्झाउँछन्। होइन त्यसरी सुध्रेका भए त बेसै भयो, तर डाक्टरले लिने फिस एक थोक बत्तैमा मात्रै कति बच्छ र, हाम्रा निम्ति थोरै नै धेरै छ बाबु, यसरी ऋण नगर भन्छन्। अष्टनारायण डाक्टरलाई उपचार गराएको प्रति पटक्कै सन्तुष्ट हुँदैनन्। बिहान चेक गराएर डाक्टर जान्छन्, त्यस पछाडि जाने बेला भनेका हुन्छन्, बाबुको व्यथा एकदम कडा छ, बिरामी रुङ्न गइहाल्नु, एक्लै नछोड्नु भन्छन्। त्यो दबाईको गुणका कारणले हुनसक्छ, उनी अलिकति निदाएको देखेर लाखापाखा लागेका छोराछोरी डाक्टरको कुरा सुनेपछि फेरि त्यहीँ रुङ्न आउँछन्। अष्टनारायणले सम्झाएर भन्छन्, हेर बाबु, किसानका सन्तानले अलिकति पनि आराम गर्नु हुँदैन, यसरी मलाई सबैले रुँगेर बस्नुको कुनै अर्थै छैन, आफ्ना आफ्ना काममा जाऊ न, तिमीहरूले रुँगेर म एक दिन मात्रै बढ्ता बाँच्ने भए पनि त एउटा कुरा, यो नचाहिँदो माया गर्नु पनि हुँदैन, माया पनि ठिक्क चाहिँदो गर्नुपर्छ। पुन्नारायणले भन्छ, होइन बुवा, तपाईँ बुवा सधैँभरि नपाइने काम त जति पनि पाइहाल्छन् नि भन्छ। हो, त्यही सधैँ नपाइने भएकै हुनाले त मैले भनेको, सधैँ नपाइने कुराको पछाडि पछाडि लागेर सधैँ पाइरहने कामलाई छोड्यो भने त्यो पाइरहने काम पनि भोलिदेखि पाइन छोड्छ। त्यस कारणले जाऊ, तिमी काममा जाऊ, सबै पुन्नारायण पनि जाऊ, हर्षनारायण पनि जाऊ, शिवनारायण पनि जाऊ, सबै जाऊ। र ठिक छ, तिमीहरूले मलाई नरुगी हुँदैन भने काम गर्ने बल कम भयो कि यो एउटी आमा चाहिँ मेरा छेउमा बसोस् र तिमीहरू जाऊ भन्छन्। बाउको आज्ञा उल्लङ्घन गर्न सक्दैनन्।
तर काममा पनि जान सक्दैनन्। त्यसैले बाउ भएका ठाउँबाट अन्यत्रै जान्छन्, काममा चाहिँ कोही पनि जाँदैनन्। र दिउँसो 11 बजीतिर भएपछि बुढाले सबै चारैतिर आँखा घुमाएर हेर्छन्, बोल्दा बोल्दै घित्तिक घित्तिक गर्छन्, बुढा मान्छे प्याक्ल्याक्क मर्छन्। हेर, अब बाउ त मरे, हेर, मरिसके पछाडि रुवाबासी चल्छ, वरिपरि हल्ला फैलिन्छ, सबै मान्छेहरू आउँछन्, शोकाकुल त हुन्छन् नै, तर त्यो शोकभन्दा पनि आर्थिक अभावको पीडाले उनीहरूलाई भित्रभित्रै पोल्छ। अब बाउ भर्खर मरेका छन्, कात्रो किन्ने पैसा छैन, ऋण खोज्न जाउँ, बाउ मर्या बेला कता ऋण खोज्न जानु, भएको केही सामान बेचौँ न त भन्दा अलिकति पिठो र आलु छ, लुकाएर लाने कुरो पनि भएन, कसरी लानु हो, यही उनीहरूलाई चाहिँ पिर हुन्छ। अनि के गर्ने त भनेर छलफल गर्दै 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 गएपछि अन्तिममा यतापट्टि गुठियार, गुठियार भनेको गुठीको जग्गा कमाउने मान्छेहरू हुन्छन् त्यो समाजमा, उनीहरूले पनि लु छिटो गरौँ भनेर हतार लाउन थाल्छन्। के गर्नु अब, मान्छे जिउँदो हुँदैखेरि मर्ने सम्झेर कात्रो सात्रो किनेर रेडी बनाएर राख्ने कुरो भएन, तपाईँहरू नरिसाइदिनु होला, सामान जोडिँदैछ भनेर थुमथुम्याउँछन्। अर्थी भनेको त्यो मरेको मान्छेलाई बोकेर लाने डोली बनाउने बाँस सास दिन्छन्। उतापट्टि हर्षनारायण र नानी थकु हस्पिटलमा गएर डाक्टर गोदत्त प्रसादसँग बडा अप्ठ्यारो मानेर 25 रुपियाँ ऋण सापट्टि खोजेर लिएर आएर घाटको काम सिद्ध्याउँछन्। भोलिपल्ट आउने मान्छेहरू आउँछन्, सान्त्वना दिन्छन्। कसैले नपढेका मान्छेले मौन रूपमा चुप लागेर टुलु टुलु अनुहार हेरेर सान्त्वना दिन्छन् भने गोदत्त प्रसाद पढे लेखेका मान्छे अनेक सान्त्वनाप्रद कुरा गरेर चाहिँ लतमायालाई दुःख भुलाउने कोसिस गर्छन्। मानौ सबैभन्दा बढी सान्त्वना यिनीहरूले दिइराखेका छन् जस्तो पनि हुन्छ त्यहाँ। र यस्तै यस्तै भएर दिन बित्छ। पर्सिपल्ट बिहान शिवनारायणले भन्छन्, लो अब बाउका निम्ति हामीले गर्ने अन्त्येष्टि काजक्रिया यति नै हो, हामीले शोक मनाएर बसिहाल्यौँ, अब यो दानसान दक्षिणा दिने के गर्ने, भोज भातरे खुवाउने यो काम गर्नु हुँदैन, किनभने बाउले पनि नगर्नु भनेका छन्, बाउको सिद्धान्त विरोधी काम नगरौँ, तिमीहरू पनि आफ्ना आफ्ना काममा जाऊ, म पनि आफ्ना काममा जान्छु भनेर आफ्नो परिवार लिएर उनी पनि काममा जान्छन्। पुन्नारायण पनि सिकर्मी काममा जान्छन्, हर्षनारायण ज्यामी काम गर्न जान्छन्। घरमा दुईजना आमा छोरी लतमाया र नानी थकु, उनीहरू पनि घरमा बस्दाखेरि खाली हात नबसुन् भनेर कपडा बुन्ने तान हुन्छ, त्यो तानको काम लगाइराखेर उनी हिँड्छन्। यसै गरी बाबुको मृत्यु पछाडि ती शोकका दिनहरू बित्दै बित्दै जान्छन्। उतापट्टि डाक्टर गोदत्त प्रसाद जहिले हस्पिटल छुट्टी भइसके पछाडि 3 बज्ने बित्तिकै उसको घर नगइकन सिधै अष्टनारायणका घरमा आउने गर्छन्। आमा छोरी तान बुनिराखेका बेलामा यहीँ के अरे गफ गाफ ख्यालठट्टाको क्रम सुरु हुन्छ। यतापट्टि लतमाया खाना पकाउन जाने भएपछि नानी थकुसँग ख्यालठट्टा गरेर बस्छन्। नानी थकु पनि डाक्टर गोदत्त प्रसादले पहिले गरेको सहयोगलाई कृतज्ञता सम्झेर उनीप्रति बिस्तारै आकर्षित हुँदै जान्छन् र दुईटाका बिचमा एक प्रकारको नाजायज प्रेम सम्बन्ध बढ्दै जान्छ। छिमेकीहरूले देख्छन्, देखिसके पछाडि घरमा पोल लगाइदिन्छन् र पोल लगाइसके पछाडि के हुन्छ त भन्दाखेरि शिवनारायणले यसको खुब विरोध गर्छन्। अब यिनीहरूलाई चाहिँ गफ गर्ने मौका दिनु ठिक छैन भनेर कामको साटासाट गरिदिन्छन्। लतमायालाई तानमा कपडा बुन्ने अनि नानी थकुलाई चाहिँ भात पकाउने काम लगाइदिन्छन्। यतापट्टि डाक्टर गोदत्त प्रसादलाई शिवनारायणले एक दिन फर्केर आउँदा आफै भेट्छन् पनि, त्यही भएर घरमा गाली पनि गर्छन्। है, मैले छोटकरीमा भने है, गाली पनि गर्छन्। तैपनि डाक्टर गोदत्त प्रसाद त्यहाँ आउन नछाड्ने बुझिसके पछाडि नानी थकुलाई भन्देऊ हाम्रामा नआउनु भनेर खबर गरेका हुन्छन्। भोलिपल्ट नानी थकु गएर यही कुरा भनिदिन्छन्। रञ्जना देवीले पनि गोदत्त प्रसाद र नानी थकुको सम्बन्ध थाहा पाउँछिन् र थाहा पाइसकिसके पछाडि उनले पनि डाक्टर गोदत्त प्रसादको झ्याँको झार्छिन्। डाक्टर गोदत्त प्रसाद सिल्ली स्वभावका हुन्छन्। रञ्जना देवीका कुरालाई त्यत्तिकै टारेर उनी अस्पताल जान्छन्। यता रञ्जना देवीले बोलाएर नानी थकुलाई पनि सम्झाउँछिन्, यसरी सस्तो र खैराती बन्नु हुँदैन, तिन तिनवटा छोराछोरीका बाउसँग तिमी जस्तै भरभराउँदी तरुनीले जथाभावी लभ गरेर हिँड्ने होइन हेर भनेर उनले पनि सम्झाउँछिन्। नानी थकुलाई एक प्रकारले डाक्टर गोदत्त प्रसादप्रतिको प्रेम रञ्जना देवीका कुरा पनि ठिकै हुन् जस्तो लाग्ने, शिवनारायणको डर पनि लागेर आउने, यस्तै यस्तै मनस्थितिबाट चाहिँ मनमा आन्तरिक द्वन्द्व खुब चल्ने गर्दछ। र भरे डाक्टर गोदत्त प्रसाद आएपछि नानी थकु आफ्नामा आएर फर्केको थाहा पाउँछन्, भेट्न फर्केर आउँछन्। नानी थकुले जान्नुहोस् जान्नुहोस् भन्दा भन्दै यो भेटघाटमा चाहिँ रत्मायाले थाहै पाउँदिनन्। गोदत्त प्रसाद अलि छिटै फर्किँदै गर्दाखेरि टुप्लुक्कै मुनतिर बारीका पाटामा भेट हुन्छ। बाटैमा शिवनारायण रिसाउँछन् घरमा आएर। अब घरमा भाँडभैलो मचिन्छ। अब यतापट्टि अष्टनारायणको परिवारले चाहिँ यो सुब्बा सुरमानको जग्गा कमाएका हुन्छन्। सुब्बा सुरमानका मान्छे रामबहादुरले विदेशी पानको सहयोग जबरजस्ती दिन्छन् र सुब्बा सुरमानसँग चाहिँ नानी थकुको विवाह गराउने प्रस्ताव पहिले अष्टनारायणले पनि स्वीकार गरेको थियो भनेर षड्यन्त्री कुरा गरेर लतमायालाई फसाउन खोज्छन्। शिवनारायणले यसको विरोध गर्छन्। यही कुरा चलि नै रहेको हुन्छ। अब उतापट्टि गोदत्त प्रसाद र नानी थकुको प्रेम सम्बन्धका कारणले भएको त्यो घरको समस्याको समाधान पनि हुने, लु ठिकै छ, अब आज रोपाइँका दिन जाउँ भनेर नानी थकुलाई समेत लिएर रोपाइँ गर्न जान्छन्। गोदत्त प्रसाद पान सुपारी बाँड्न उहीँ पुग्छन्, खेतालाहरूले जिस्क्याउँछन्, रमाइलो गर्छन्, फर्केर आउँछन्। अब उतापट्टि रोपाइँको भोलिपल्ट आराम गरेर शिवनारायण बसेकै दिन रामबहादुर आइपुग्छन् सुब्बा सुरमानका मान्छे र कुराका सिलसिला मिलाउँदै सुब्बा सुरमानसँग नानी थकुको विवाहको कुरा अगाडि सार्छन्। शिवनारायणले मान्दै मान्दैनन्, ठाडै प्रतिकार गर्छन् र रिसाएर जान्छ, घाँटी समेत न्याक्न पुगेका हुन्छन् त्यस दिन। र हो यस्ता नचाहिँदा षड्यन्त्री कुराहरू हुन्, यस्ता कुरामा फस्नु हुँदैन भनेर उनले आमा लतमायालाई पनि सम्झाउँछन्। अब केही दिन पछाडि समय बित्दै जान्छ। यतापट्टि धान खेती लगाएका ठाउँमा वस्तु भाउबाट बचाउनु पर्ने भएको हुनाले राति पनि शिवनारायण उतै बस्छन्, अरू चाहिँ फर्केर आउँछन्। शिवनारायणको एक सरो परिवार खेतीमै बस्छन्। धान गोड्ने समय दिउँसो धान गोड्छन्, यता पानी परिरहेकै हुन्छ। अब उतापट्टि हर्षनारायणले पुतलीलाई मन पराउँछ, विवाहको प्रस्ताव लिएर पुननारायण बेलुका आउँछन्। भोलिपल्टै सामान्य विधिले बिहे गर्छन्। राम खेलावन राउत भनेको कुर्मी हो। राम खेलावन राउतसँग चाहिँ उसको बिहेको प्रस्ताव अगाडि बढ्छ। पुतलीसँग हर्षनारायणको र राम खेलावन राउतसँग नानी थकुको विवाह पनि उनले गराइदिन्छन्। यसपालि धान पनि मजाले सप्रेर आएको छ, साउको पनि तिर्न पुग्छ। अलिकति उब्रेको पैसाले धान बेचेर फिल्म पनि हेर्ने योजना बनाउँछन्। केटाकेटी पनि अब यसपालि सधैँभरि अगाउँची भात खाने सपना देखेका हुन्छन्। तर भदौको महिना निरन्तर परेको पानीले विष्णुमतीको बाढी बढ्दै बढ्दै आउँछ। 3 दिनसम्म बाढी पानी परेर बाढी आएपछि रुङ्न बसेका शिवनारायणको परिवार सबै तल खोलाले बगाएर एक चिहान हुन्छन्। यतापट्टि घर बनाउन भ्याएका हुँदैनन्, अर्काको घर बनाउँदै उनीहरूलाई फुर्सद हुँदैन, आफ्नो घर बनाएका हुँदैनन्। छानो चुहिएर चाहिँ गाह्रो गरेर लडेर घरका सबै एकै चिहान हुन्छन्। अष्टनारायणको परिवार यो धरतीबाट बिदा हुन्छन्, घरमा भएका घरमै पुरिएर मर्छन् होइन। तल विष्णुमती किनारमा भएका नदीले बगाएर मर्छन्। बिचराहरूको लास समेत जिम्मा लिने मान्छे कोही पनि हुँदैन। यसरी उनीहरू एक चिहानै भएर सिद्धिने गर्दछन्। यो चाहिँ उपन्यासको सरसर्ती कथावस्तु भयो है। अब चरित्र पात्र आदिका बारेमा तल वर्णन गर्दै जाउँला। अहिले यसो गर त, यो 1 नम्बर र 2 नम्बर यहाँनिर गर्दै जाऊ त, आउने आउने गर। 5 मिनट पछाडि म तिमीहरूसँग फेरि जोडिन्छु, यहीँ हुन्छु, हुन चाहिँ म्युटमा हुन्छु। 1 नम्बर र 2 नम्बर यो शब्दको अर्थ यो गर्दै जाऊ त, आएको आएको नआएको म पनि भनिदिन्छु अहिले है। 1 नम्बर र 2 नम्बर गर्दै जाऊ त, 5 मिनट है।
तिमीहरूले लेखेकोमा चेक गर। 1 नम्बर है, शब्द रुजु भनेको कुनै कुरा ठिक छ छैन भनी जाँच्ने काम। कविराज भनेको आयुर्वेदिक उपचार गर्ने चिकित्सकको एक उपाधि। पेस्की भनेको काम सुरु हुनु पहिले दिइने रकम। त्यस्तै तलसिङ भनेको मोहीलाई जग्गा कमाउन दिने व्यक्ति, जग्गा धनी, जग्गा धनी तलसिङ, अनि तलसिङको जग्गा कमाउने चाहिँ मोही है, मोहीको उल्टो तलसिङ। समवेदना, समवेदना भनेको उस्तै दुःखको अनुभव। निर्दयी भनेको दया नभएको। अकर्मण्य भनेको केही पनि काम नगर्ने, निष्क्रिय। मुराद भनेको भित्री आशय। सान्त्वना भनेको आश्वासन, ढाडस। हर्थुङ्गा भनेको हातको नाडीदेखि औँलाका टुप्पासम्मको भित्री भाग है, बाहिरी होइन भित्रीपट्टि चाहिँ हर्थुङ्गा। त्यस्तै दागबत्ती भनेको सबको मुखमा राख्ने बत्ती। कृतज्ञता भनेको अरूले गरेको गुणप्रति धन्यवाद दिने भाव। 1 नम्बर भयो। 2 नम्बर हेर, गुबाजु भनेको नेवारी पुरोहित। उघाड भनेको सीमा नाग्ने काम। फोने भनेको विवाहमा केटीपट्टिबाट केटापट्टि बिहेको कुरो चलाउने कामलाई फोने, नेवारी शब्द हो यो। माचासी भनेको संयुक्त परिवारभित्रको एकसरो परिवार, जस्तै शिवनारायणको एउटा माचासी, पुननारायणको अर्को माचासी है, संयुक्त परिवारभित्रको हाँगो माचासी भनेको। नङ्के, नङ्के भनेको नयाँ कुराको अनुभव, पहिलो अनुभव नङ्केको अर्थ। बिचा भनेको चाहिँ मानिसको मृत्यु हुँदा छिमेकी र आफन्तका महिलाहरू रुँदै त्यस घरमा जाने नेवारी प्रथा, बिचा। डल्लेठो भनेको खेतीपातीमा डल्ला फोर्ने साधन। खर्पन, खर्पन भनेको अगाडि र पछाडि झुन्ड्याएर बोक्नका निम्ति काँधमा तेर्स्याएर बोकिने एक प्रकारको बाँस वा काठ। कोइना भनेको किनार, नदी फिजिएको ठाउँ। 3 नम्बर, उस्तै अर्थ दिने शब्द यी भित्र छन्, जस्तै दीक्षाको मन्त्रोपदेश, सितिमिति भनेको हत्तपत्त, उपचार भनेको इलाज, पेटपालो भनेको गुजारा, मृत्यु भनेको निधन, त्यस्तै बोली भनेको बाणी, मौन भनेको चुप, तत्काल भनेको तत्क्षण, शक्ति भनेको सापगास, फजिती भनेको मुस्किल। भयो 3 नम्बर। 3 नम्बर भयो। हेलो।
भयो सर।
ओके, ल त्यसो भए 4 नम्बर हेर। फरक फरक अर्थमा वाक्य, जस्तै बस भनेको तिमी राम्रोसँगले बस है भन्ने एउटा बस भयो। अर्को यो बस कहाँ जाने, गाडी भन्ने अर्थमा बस अनेकार्थी शब्द। यसै गरी फरक फरक अर्थ बुझाउने गरी वाक्यमा प्रयोग गर्नु भनेको छ। उत्तर भनेको पूर्व पश्चिम उत्तर दक्षिण चारवटा दिशा मध्येको एउटा दिशाको नाम हो उत्तर। अर्को उत्तरको अर्थ हुन्छ जवाफ। अनि त्यस्तै खरी, खरी भनेको मादलमा लगाउने कालो पदार्थ खरी, कालो पाटीमा लेख्ने सेतो चक त्यसलाई पनि खरी। अनि एक प्रकारको घाँसे रुख हुन्छ खरी, घाँसे रुख विशेष खरी। त्यस्तै गोल, गोलको अर्थ गोलो बाटुलो भन्ने एउटा अर्थ। गोलको अर्थ निभेको कोइलालाई, अँगारलाई पनि गोल भनिन्छ। त्यस्तै जग, जग भनेको पानी राख्ने एक प्रकारको भाँडो। जग भनेको आधार, उसले घरको जग खन्दैछ भनौँ भने जग आधार तल बेस। त्यस्तै तान, तान भनेको लुगा कपडा गुन्द्री आदि बुन्नका लागि बनाइएको टाँगिएको डोरी, यसलाई पनि तान भनिन्छ। तान भनेको गीतको आलापलाई पनि तान भनिन्छ। त्यस्तै ताना भनेको तान्ने, तर भनेको तर्ने काम, तर भनेको किन्तु भन्ने संयोजक, म घर जान्थेँ तर अल्छी लागेको छ, किन्तु अल्छी लागेको छ है। त्यस्तै पत्र, पत्र भनेको चिठी, पत्र भनेको तह। त्यस्तै बर, बर भनेको रुख विशेष, बरको रुख। त्यस्तै बर भनेको बेहुलो, नयाँ बर वधुलाई आशीर्वाद दिन भनेर कार्डमा लेखा हुँदैन, बर बेहुलो। बरको अर्थ उत्तम राम्रो भन्ने पनि हुन्छ। र अब यसलाई लेख्दाखेरि व लेखिन्छ, यसलाई वर भनेर उच्चारण गर्ने हो भने पर होइन भन्ने अर्थ पनि हुन्छ। यीमध्ये कुनै अर्थमा प्रयोग गरे हुन्छ। त्यस्तै बाली, बाली भनेको धान मकै गहुँ आदि बाली, खेती भनेको बाली। अर्को भनेको चाहिँ बाली फलेका समयमा चाहिँ त्यो बाली दिने गरी कसैलाई काम लगाइन्छ भने त्यसलाई पनि बालीको काम भन्छन्, त्यो पनि बाली है। बाल्ने काम भन्ने स्त्रीलिङ्गमा पनि बाली, सीताले जाडो हुँदा आगो बाली। त्यस्तै रहर भनेको इच्छा, रहर भनेको दालको नाम, रहर दाल। त्यस्तै साँचो, साँचो भनेको सत्य, साँचो भनेको चाबी। त्यस्तै सुर, सुर भनेको ताल, ऊ आफ्नै सुरमा हिँडिरहेको थियो, आफ्नै तालमा भनेको। सुर भनेको कुना, उसले घरको सुरमा फुल रोपेको रहेछ, सुर, उसले घरको चारै सुरमा फुल रोपेको रहेछ, चार कुना। सुरको अर्थ देवता पनि हुन्छ, असुर भनेको दानव, सुर भनेको देवता। त्यस्तै सुरको अर्थ हुन्छ लयको एउटा अङ्ग, सुर र ताल दुईटा अङ्ग मिलेर लय बन्दछ, लयको एउटा अङ्ग सुर, अर्को अङ्ग ताल है, लयको एउटा अङ्ग सुर। उसले सुरमा गीत गाउन जानेन, उसको गीतको सुर नै बिग्रियो है, सुर। त्यस्तै हार, हार भनेको माला, हार भनेको पराजय, दुइटै हुन्छ। जाली, जाली भनेको चाहिँ तारका बिचमा छिद्र राखेर मसिनो गरी बुनिएको छ भने त्यसलाई पनि जाली, जस्तै तार जाली है। चिया छान्ने पनि के हो त, एक प्रकारको जाली हो, बिचमा छिद्र पुवाल राखेर मसिनो गरी बुनिएको एउटा जाली त्यो भयो भने। अर्को जाली भनेको चाहिँ षड्यन्त्र गर्ने, चुक्ली गर्ने है, जाली। यो भयो 4 नम्बरका शब्दहरूको अर्थ। 5 नम्बर, श्रुतिसम्म भिन्नार्थक शब्द, उस्तै सुनिने तर अर्थ फरक हुने शब्द लेख्नु भनेको छ। जस्तै दिन, दिनको अर्को श्रुतिसम्म भिन्नार्थी शब्द दिन, दीर्घ दिन। ह्रस्व दिन भनौँ भने दिउँसो, दीर्घ दिन भनौँ भनेदेखि दुखी। दिशा मोटो स छ, पूर्व पश्चिम आदि दिशा, पातलो स दिशा भनौँ भने बिष्टा। सब मोटो स व भएको सब भनेको लास, पातलो स र ब छ भने त्यसको पनि उच्चारण के हुन्छ, सब नै हुन्छ, त्यो भनेको सबै। बाँस एक प्रकारको वनस्पति ब्याम्बो। अर्को बास, बास बस्ने काम। रात रात काट्ने त्यस्तै बास भनेको व्यसन भनेको। अर्को कोष, आँखाको कोषमा कचेरा बसेछ भने आँखाको कोष, यो पातलो स कोष। के भएर मेरो डिस्कनेक्ट भएर फेरि कनेक्ट भयो? तिमीहरूको आवाज सुन्दै हेलो, आवाज सुनिँदैछ?
सर क्लियर नै आएको छैन।
त्यो त अहिले डिस्कनेक्ट भएर फेरि कनेक्ट भयो। अहिले कस्तो छ? अहिले क्लियर छ कि छैन?
अहिले त फेरि सुनिरहेको छु सर।
यो यस्तै हो, प्राविधिक समस्या हुन्छ, नेटको खराबी होला। हेर है, व्यसन भनेको समय त्यत्तिकै खेर फाल्ने काम, बेसन भनेको चनाको पिठो, प्रदान भनेको दिने काम, प्रधान भनेको मुख्य। त्यस्तै कोष, आँखाको छेउ, आँखाको कोष, छेउ कुनो परेको भाग कोष। अनि कोष पेट काटेको स कोष भनेको भण्डार, उसले चाहिँ कोषमा पैसा जम्मा गरेको रहेछ, पैसाको भण्डारमा जम्मा गरेको रहेछ। शब्दकोश, शब्दको भण्डार है, त्यहाँ चाहिँ फेरि मोटो स हुन्छ। अनि जाति, जाति ती रस्व भएको भनेको जात भनेको जात विशेष, दीर्घ ती छ भने जाति भनेको ठिक, ऊ बिरामी भएको थियो जाति भएछ भनौँ भने दीर्घति हुन्छ। फेरि भनेको जोगीले बजाउने बराठको सिङलाई फेरि भनिन्छ। फेर्ने काम भन्ने स्त्रीलिङ्गमा पनि क्रियापदका रूपमा फेरि प्रयोग हुन्छ। त्यस्तै खाली, खाली भनौँ भने मात्र, खालीको अर्थ मात्र, दीर्घ खाली छ रित्तो भन्ने अर्थ हुन्छ। पास मोटो स छ भनेदेखि पास भनेको डोरी, पास पातलो स छ भनेदेखि पास भनेको नजिक। गर्भ भनेको पेट, गर्व भनेको गौरव, अभिमान, घमण्ड। विष पेट काटेको स हुँदा खाँदा मर्ने कुरो विष, पोइजन। विष भनेको पातलो स छ भने सङ्ख्या। आदि भनौँ भने दि छ रस्व छ। यस्तै अरू पनि भनेको जस्तै मेरो भाइले आँप स्याउ के खाएछ आदि। आँधी भनौँ भने ठुलो हुरी बतास। त्यस्तै पाइन भनौँ भनेदेखि तागत, शक्ति, पाइन भनेको दीर्घ ई छ भनेदेखि स्त्रीलिङ्गमा पाइयो भन्ने अर्थमा पाइन पाइन। त्यस्तै ताप, ताप भनेको तातोपना वा पिर, टाप भनेको घोडाको खुर। देखि भनेको बाट, ऊ काठमाडौँदेखि आउने काम स्त्रीलिङ्गमा। सीताले म लुकेको देखि। सीता रस्व सी छ भने भातको सीता, दीर्घ सी हुँदाखेरि नाम। 6 नम्बर समूहवाचक शब्द लेख्नु भनेको छ। जस्तै उखुको समूह कुहेर, केराको समूह घारी, कमिलाको समूह ताती, गाईबस्तुको समूह गाईगोठ, भैँसीगोठ, गाईगोठ, गोठ है, अथवा गाईका बथान पनि भन्न सक्छौँ हामी, गोठ बथान वैकल्पिक प्रयोग हुन्छ। मौरी र बारुला दुइटैको गोलो, मौरीको गोलो, बारुलाको गोलो। बाँसको झ्याङ अथवा घारी, दाउराको हार पनि हुन्छ, दाउराको खलियो पनि हुन्छ है, खलियो भनेको पनि दाउराको थुप्रो। डोरीको गुजुल्टो, मानिसको भिड, मकैको थाङ्रो, भेडाको भेडीगोठ, बथान, भेडीगोठ जे भने पनि हुन्छ। परालको कुन्यु, पर्वतको श्रृङ्खला, सिपाहीको गण, मित्रको मण्डली, धुवाको मुस्लो, धुवाको समूह मुस्लो। गर्ने कि 6 नम्बरसम्मको 7 8 9 अनि हेर्दै जाउँला है। ओके खै त
हुन्छ सर।
ओके ल, thank you class.
Thank you sir.